ॐ नमः शिवाय। ॐ गुरु परमात्मने नमः। ॐ विशुद्धाय नमः। पाशुपत योगमा पवित्र आत्मजन्म हार्दिक स्वागत छ, प्रणाम। किन केही मानिस बोल्दा सबैलाई तुरुन्त आकर्षित गर्छन्? किन कसैको एक शब्दले नै अवसर खोलिदिन्छ? यसको रहस्य लुकेको छ बुध ग्रहमा, हजुरको बुद्धि र वाणीको केन्द्रमा। बुधको तत्त्व। बुध ग्रह बुद्धि, तर्क, वाणी र सञ्चारको प्रतिनिधि हो। भौतिक रूपमा यो नर्भस सिस्टम र मस्तिष्कसँग सम्बन्धित छ। आध्यात्मिक रूपमा यो विवेक र अभिव्यक्ति हो। बुध बलियो हुँदा व्यक्ति चतुर हुन्छ, राम्रो वक्ता हुन्छ, छिटो सिक्ने क्षमता हुन्छ। वाणी र बुद्धिमा प्रभाव। बुधले निर्धारण गर्छ हजुर कसरी सोच्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी अरूसँग जोडिनुहुन्छ। यदि बुध सन्तुलित छ भने वाणी स्पष्ट, प्रभावशाली र आकर्षक हुन्छ। असन्तुलित भयो भने भ्रम, गलत बुझाइ, कमजोर संचार। कमजोर बुधका संकेत। के हजुरमा यी समस्या छन्? बोल्दा शब्द अड्किने, आत्मविश्वास बिना बोल्ने, गलत निर्णय, व्यापारमा घाटा। यी कमजोर बुधका संकेत हुन सक्छन्। वैज्ञानिक रूपमा हेर्दा यो कम्युनिकेसन स्किल र कग्निटिभ क्ल्यारिटी क्लास अर्थात् संचार कौशल र संज्ञानात्मक कक्षासँग सम्बन्धित छ। व्यापार र सफलतामा बुध। बुध व्यापारको ग्रह हो। सफल व्यापारी बन्न सही निर्णय, प्रभावशाली कुरा गर्ने कला, नेटवर्किङ जसरी हुन्छ जुन बुधले दिन्छ। बुध बलियो भयो भने अवसरहरू आफै आउँछन्। बुध बलियो बनाउने अभ्यास। अब प्रश्न, बुध कसरी बलियो बनाउने? ओम बुधाय नमः मन्त्र जप, लेख्ने र बोल्ने अभ्यास, नयाँ कुरा सिक्ने बानी, हरियो रङ्ग ग्रिन एनर्जी अपनाउने। यो केवल ज्योतिष होइन, यो बुद्धि र सञ्चार विकासको विज्ञान हो। अब आफैलाई सोध्नुहोस् कि हजुरको वाणीले हजुरको भाग्य निर्माण गरिरहेको छ या हजुरको शब्दहरूले नै हजुरलाई रोकिरहेको छ? यदि यो ज्ञान उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। ॐ नमः शिवाय। अर्को भागमा फेरि भेटौँला। ओम शान्तिः शान्तिः शान्तिः।